नमस्कार दर्शकवृन्द, आज हामी कोटेश्वर कलंकीको रिङ रोडको दसौं अपडेट लिएर आएका छौँ। दर्शकवृन्द, आज हामीले ललितपुरको बागडोलदेखि कलंकीको अन्डरपासको जानकारी दिँदैछौँ। यो आकाशे पुल ललितपुरको बागडोलमा पर्दछ। यो बागडोल हो। हामी धोबीघाट आइपुग्यौँ। धेरै भागहरू सम्पन्न भइसकेका छन्, तर पनि यसलाई अरू फाइनल टचअप गरिँदैछ। दर्शकवृन्द, हामी ललितपुरको सानेपा र काठमाडौँको बल्खुको बीचमा रहेको पुलको भागमा आइसकेका छौँ। बल्खु चोकबाट गाडी लागिसक्यो।
दर्शकवृन्द, हामी खसी बजार आइपुग्यौँ। अब यो कलंकीको लगभग नजिकैको भाग हो। दर्शकवृन्द, हामी कसैले छायाङ्कन गरेको भिजुअल चोरेर रिपोर्टिङ गरेका छैनौँ। त्यसैले हामी गर्व गर्छौँ कि हाम्रा दर्शकवृन्दहरूलाई साँचो जानकारी दिइरहेका छौँ। त्यसैले त हामीले यो दसौं अपडेटको रूपमा यो कलंकीको अन्डरपासको लिएर आएका छौँ। दर्शकवृन्द, यो देखिएको दृश्य खसी बजारदेखि कलंकीतर्फको भाग हो। यसतर्फ काम धमाधम भइराखेको पनि धेरै भइसकेको छ, तर पनि पुरा हुन भने सकेको छैन। खसी बजारबाट कलंकीतर्फको दायाँ भागको एक लेन भने पुरा भएको छ। दर्शकवृन्द, यहाँ भित्र धेरै कामहरू भइराखेका छन्। तपाईहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ।
कसै भए पनि उसिनेर खाइदिने भन्दै ल्याउन लगाएको।
दर्शकवृन्द, यो भाग भने कलंकीदेखि स्वयम्भूतर्फको भाग हो। योतर्फ पनि काम धमाधम भइ नै राखेको छ र पनि यहाँका कर्मचारीले हामीलाई यसभन्दा करिब 4 महिना पहिले जानकारी गराए अनुसार मार्च महिनासम्म सकिने बताएका थिए। तर पनि यो काम भने ढिलो गरिएको त छैन, तर काम सकिएको पनि छैन। यसै रफ्तारमा गयो भने यो अरू केही महिना लाग्न सक्ने देखिन्छ।
पछिल्लो समयमा आएर यो बनाउने ठेकेदार कम्पनीले कोटेश्वरदेखि कलंकीसम्म धेरै ठाउँमा एकैसाथ काम अगाडि बढाए पनि समयमै सकिने कुरामा ढुक्क हुने ठाउँ भने देखिँदैन। दर्शकवृन्द, आजको यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला।